नमस्कार, म डाक्टर केबी पौडेल आज पनि तात्तातो खबर लिएर यहाँहरू बीचमा आएको छु। यहाँहरूले भर्खरै सुन्नुभएको समाचार अनुसार दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता, उहाँले प्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्नुभएको छ। जुन मुद्दा अफ्ताब आलम, जसले जिउँदै मान्छेलाई इँटाभट्टामा जलाएका थिए र उनी आफ्नो कैद सजाय भुक्तान गरिराखेका थिए, तर उच्च अदालतले चाहिँ उहाँलाई सफाई दिएका कारणले त्यसको विरुद्धमा भनेर आइराखेको समाचार मैले सुन्दैछु। कति कामहरू दिनेश त्रिपाठीका राम्रा पनि देखिन्छन्। यहाँभन्दा अगाडि केही चिजहरू उहाँले राम्रो गर्नुभएको थियो, मलाई असाध्यै राम्रो लाग्थ्यो। एउटै उहाँले रवि लामिछानेलाई खेदेको खेदै खेदेको खेदै खेदेको खेदै गरेर उहाँलाई जेलै हाल्नुपर्ने भनेर जुन उहाँले पछिल्लो समय भूमिका खेल्नुभयो, त्यसमा भने असाध्यै चित्त दुखाइ म जस्तै समस्त नेपालीहरूको अवश्य थियो र छ, रहिरहनेछ। यो जिन्दगीभरि दिनेश त्रिपाठी ज्यूप्रति हाम्रो गुनासो रहिरहन्छ, तर उहाँले गरेका सत्कार्यहरूलाई भने हामी सधैँभरि त्यसको सल्युट नै गर्नेछौँ। जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। अब मलाई लाग्छ यदि प्रधानमन्त्री अर्थमन्त्री माथि कुनै प्रश्न उठ्यो भने त्यो पदमा बसिरहन मिल्दैन, त्यो पदबाट राजीनामा दिनुपर्छ। त्यसैले अवश्य पनि पदबाट राजीनामा दिनुपर्छ। यही प्रसङ्गमा जसरी अहिले गृहमन्त्री रमेश लेखक विरुद्ध जताततै समाचारहरू आए कि उहाँले मानव तस्करका लागि केही न केही सहयोग गर्नुभएको छ र भिजिट भिसाको नाममा धेरै नेपालीहरूलाई कतार हुँदै विभिन्न देशमा एजेन्टहरूले बेचिरहँदा त्यसमा पनि गृहमन्त्रीको संलग्नता छ भनेर अहिले संसददेखि होइन सदनदेखि यो चाहिँ सडकसम्मै आवाज उठेको छ र यसमा नैतिकताको हिसाबले उहाँले निकै नैतिकताका कुरा गर्ने मान्छेले अवश्य पनि राजीनामा दिनु पर्थ्यो र दिनुहुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु, नत्र भने सायद विपक्षीले सदन चल्न दिने अवस्था पनि छैन। भलै अहिले भर्खरै प्रधानमन्त्रीले पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा तीनजना उच्च नेताहरू बसेर केही छलफल त गर्दै हुनुहुन्छ, तर पनि माओवादीको एउटा निर्णय आइसकेको छ कि हामी संसद गृहमन्त्रीको राजीनामा नदिकन चल्न दिँदैनौँ। अब रासोपाले त दिने कुरै छैन, किनकि जसरी रवि लामिछानेमाथि यिनीहरूले प्रतिशोध साधेर अहिले रवि लामिछानेलाई यिनीहरूले जेलसम्म पुर्याएका छन्, अब यसको बदला त यसको त होइन हिसाब किताब राम्रै हुन्छ, लामै हुन्छ। अब यो बदनियत नै भएको कारणले गर्दा पक्कै पनि यसमा जनताहरू अत्यन्तै आक्रोशित छन्। अहिले अधिकांश नेताहरू गाउँ जाँदाखेरि निकै सोचेर जानुपर्ने स्थिति आएको छ। चाहे योगेश भट्टराई ताप्लेजुङ जाँदाखेरि टोयलेटमा लुकेर बस्नु परेको स्थिति होस् अथवा अहिले विभिन्न जिल्लामा आफ्नो गृह जिल्लामा जाँदै गरेका नेताहरूलाई अहिले स्थानीय जनताहरूले लखेट्न सुरु गरिसकेका छन्। यही हिसाबले हो भने 84सम्म कुनै पनि नेताहरू जान सक्ने स्थिति चाहिँ रहँदैन, यो सत्य कुरा हो। त्यसैले पनि यी चिजहरू अत्यन्तै छन् र अहिले अलिकति चर्चामा आएको विषय एउटा छ। जति बेला रवि लामिछानेले चितवनबाट आफ्नो अत्याधिक मतका साथ आफूलाई विजय गराएर संसदमा उपस्थित हुनुभएको थियो, त्यो बेलामा चितवनमा उहाँले सुरु गर्नुभएको ब्लु बस आज देशैभरि यातायात सेवा ठप्प हुँदा हाम्रा लाखौँ लाख मान्छेहरू चाहिँ प्रभावित भए, लाखौँ लाख व्यापारीहरू चाहिँ प्रभावित भए। तर पनि आज हेर्नुभयो होला नि, चितवनमा ब्लु बसले पहिला वृद्ध, अपाङ्ग र बालबालिकाहरूलाई मात्रै सेवा दिने बसले आज सबै सर्वसाधारणहरूका लागि खुल्ला गरिदिएर कम्तीमा हस्पिटल जाँदै गरेका अथवा जानै पर्ने कुनै पनि काममा नपुगिकन नहुने जति पनि त्यस्ता परिस्थितिहरू थिए, ती चिजहरूमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले यो रवि लामिछाने एकजना जेलमा परेर रविको विचार सिद्धिँदैन, यो सत्य कुरा हो। रविले हिजो सुरु गरेका जति पनि चितवनमा आफ्ना श्रमदानका कुराहरूदेखि लिएर ती अगाडि बढिसकेका छन्। रवि नभए पनि रविका प्रतिनिधिहरू चितवनमा छन्। हरि ढकाल जस्ता मान्छेहरू चितवनकै हुन्। रविको सपनालाई मर्न अवश्य दिँदैनन् र आउने 84को चुनावमा पहिलेको मतभन्दा पनि अत्याधिक मत ल्याएर रवि अगाडि आउनेछन्, यसमा कुनै दुई मत छैन। अहिलेसम्मको सर्वेक्षणलाई, मत सर्वेक्षणलाई हेर्ने हो भने पनि रवि अब हिजो चितवनमा मात्रै अगाडि थिए भने यस्तै तरिकाले जुन दबावपूर्ण हिसाबले, आक्रोशित हिसाबले र लोकतन्त्रमाथि नै खतराको घन्टी बजाउँदै केपी शर्मा ओलीले जुन खालको अहिले यो तिगडमबाजी गर्नुभएको छ, यो तिगडमबाजीले एकदमै फाइदा चाहिँ रासोपालाई नै पुगेको देखिन्छ र आउँदो चुनावमा अवश्य पनि निकै अगाडि हामीले रासोपालाई देख्ने नै छौँ। एउटा निर्णायक शक्तिको रूपमा रासोपा पुग्ने नै छ र अहिले पछिल्लो समय आकलन गरे अनुसारले अब काङ्ग्रेसको रेस गइसक्यो, किनकि शेरबहादुर देउवाको एउटा किता भइसक्यो र यता शेखर कोइराला, गगन थापाहरू, विश्वप्रकाशहरूको अर्को किता छ। अब यी किता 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 हुँदै गएर यी मान्छेहरू पनि अब पार्टीमा लगभग लगभग अब आउने चुनावहरूमा भेटिन निकै कठिन देखिन्छु मैले। त्यसो भएर यो राजनीतिक प्रतिशोध बन्द गरेर भ्रष्टहरूलाई जेल कोच्ने अभियान जसरी हिजो प्रचण्ड र रविले गरेका थिए, अब आउँदा दिनहरूमा पनि त्यो अभियान चल्छ जसले नेपालका जेलहरूले पुग्दैन, किनकि यी कर्मचारी, केही कर्मचारी सबै होइन र यी पूर्व मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको छानबिन भोलि रवि लामिछानेले अवश्य गर्नेछन् र यिनीहरूलाई चिसो छिडीमा सेकाउन त रविले सेकाउने नै छन्। यो त जनताले अवश्य पनि महसुस गरिसकेका छन् र 84 पर्खिराखेका छन्। त्यसैले केपी ओली जसले निकै बयान गर्नुभयो पृथ्वीनारायण शाहको बारेमा, जसले जे भने पनि हिजो नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह नै थिए। त्यसमा हत्या मारकाट त केपी ओलीले पनि मारकाट गरेर 14 वर्ष जेल बसेका हुन्। प्रचण्डहरूले होइन, अब यो चाहिँ लामो जनयुद्ध गरेका हुन् जसमा हामी पनि नेकपा माओवादी जिन्दाबाद भनेर हिँडेकै मान्छे हौँ। त्यति बेला नबुझेर जब बुझियो त्यस पछाडि छोडियो भने काङ्ग्रेसको त कुरै नगरौँ, काङ्ग्रेसको रेस त गइसक्यो। अब आउँदा दिनहरूमा रासोपा एक नम्बर पार्टी भएर आउने अवश्य 100% र अन्य पार्टीहरू पनि अब स्वतन्त्रमा निकै मान्छेहरू आउने सम्भावना। र मेरो सल्लाह एउटा के छ भने अहिले सागर ढकालले पनि भर्खरै रवि लामिछानेलाई भेट्नु भएको छ। हर्क साङपाङ जस्ता मान्छे र बालेन शाह जस्ता मान्छेहरू पनि होइन, अब यदि मिल्छ भने चाहिँ सबै रवि लामिछानेको पार्टी जस्तै तरिकाले सहकार्य गरेर, होइन, सहकार्य गरेर पार्टीमै मिसिनुपर्छ भन्ने छैन, तर सहकार्य गरेर यी भ्रष्टहरूलाई तह लगाउने गरेर अगाडि बढ्यो भने चाहिँ देशले पक्कै पनि निकास पाउँछ। तर अब अर्कै पार्टी खोल्छु भनेर हर्कजी लाग्नु भएको छ। बालेनजीको अहिलेसम्म त्यस्तो कुनै पनि निर्णय बाहिर आएको छैन। र गोपी हमालजी त लगभग लगभग आउँदो चुनावबाट पहिले भनिसक्नु भएको छ, उहाँले त उहाँ त राष्ट्रसभामा आउनुहुन्छ भन्ने नै मलाई लाग्यो। भनेपछि अब केही नाम चलिएका र कहलिएका व्यक्तिहरू र समाजसेवी व्यक्तिहरू पनि राष्ट्रसभामा अवश्य आउने जस्तो देखिन्छ। त्यसले चाहिँ आउँदा दिनहरूमा एउटा रासोपा अझै बलियो र अझै दरिलो र भ्रष्टहरूलाई घन्टी बजाएर जेलसम्म हाल्नको लागि तयार छ जस्तो मलाई लाग्छ र हुनुपर्छ। आजलाई यति नै, टाटा बाई बाई।